नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपालीहरूको महान चाड दशैं, दीपावली तथा छठ पर्वको अवसर पारेर लायन्स क्लब अफ सिद्धार्थनगर युथले शुभकामना आदान प्रदान तथा भैरहवाको लुम्बिनी रोड स्थित सिद्धार्थ बालगृहमा खाद्यान्न सामग्री सहयोग गरेको छ। चाड पर्वको अवसर पारेर सामाजिक उत्तरदायित्व अन्तर्गत बालगृहमा रहेका बालबालिकालाई खाद्यान्न सामग्री वितरण गर्नुका साथै उनीहरूलाई खाना समेत खुवाइएको कार्यक्रम संयोजक तथा क्लबका संस्थापक सदस्य शिवनाथ गुप्ताले बताए। बालगृहमा सहयोग गरेर लायन्स क्लबले पुण्यको काम गरेको बालगृहकी सञ्चालिका कृष्णमाया गुरुङले बताइन्। क्लबका अध्यक्ष विनय कसौधनले अध्यक्षता, समाजसेवी हेमन्त अग्रवालको प्रमुख आतिथ्यता तथा लायन्स डिस्ट्रिक्ट पदाधिकारीहरूको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो।
पूर्व पश्चिम राजमार्ग तथा कोशी राजमार्ग क्षेत्रको कालोपत्रे भत्किएर जोखिमपूर्ण बन्दा समेत मर्मत कार्य नहुँदा सडक प्रयोगकर्ताहरू शास्ति भोग्न बाध्य भएका छन्। पूर्वको व्यस्त क्षेत्रको रूपमा रहेको इटहरी क्षेत्रमा सडकमा महिनौदेखि भएका खाल्डा खुल्ली मर्मत नहुँदा सडक प्रयोगकर्ताहरूले शास्ति भोग्नु परेको हो। खाल्डा खुल्ली मर्मत नहुँदा खाल्डा खुल्लीकै कारण दुर्घटना समेत हुन थालेको सर्वसाधारणको गुनासो छ। पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गम स्थलका रूपमा रहेको इटहरी मुख्य चोक वरिपरिकै क्षेत्रमा समेत सडकमा ठुल्ठुला खाल्डा खुल्ली भए पनि मर्मत सम्भारको काम नहुँदा जोखिम बढिरहेको छ। बीच सडक क्षेत्रमा भएका खाल्डा खुल्लीका कारण दुर्घटना हुने प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख रवि कुमार पौडेलले बताए। उनले सडक मर्मतका लागि सडक डिभिजनलाई आग्रह गर्दै आए पनि मर्मत कार्य नभएको जानकारी दिए। उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले सडकको खाल्डा खुल्ली टाल्ने बताए पनि चाडपर्व नजिकिँदै गर्दा समेत सडक मर्मत नहुँदा इटहरी क्षेत्रको सडकको अवस्था दयनीय हुँदै गएको छ।
हिन्दू नेपालीहरूको महान चाड दशैंलाई लक्षित गरेर वीरगञ्जमा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना हुने भएको छ। दशैंको अवसर पारेर नेपाल भोजपुरी समाज वीरगञ्जले भोजपुरी साङ्गीतिक साझा कार्यक्रम गर्न लागेको हो। आदर्श नगर चोकमा हुने कार्यक्रममा समाजका कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। भोजपुरी भाषीहरूको लागि लक्षित गरेर संस्थामै आबद्ध कलाकारहरूको प्रस्तुतिबाट मनोरञ्जन दिने उद्देश्यले कार्यक्रम राखिएको समाजका सचिव ऋतु राजले बताए। त्यसैगरी रामनवमीका दिन वीरगञ्जको आदर्श नगर रंगशालामा भोजपुरी नेपाली स्टार नाइट नामक कार्यक्रम हुने पनि आयोजकले जनाएको छ। कार्यक्रममा भोजपुरी गायक एवं नायक खेसारीलाल यादव, चर्चित गायिका इन्दिरा जोशी, नेपाली कुँवर लगायतका कलाकारको प्रस्तुति रहनेछ। वीरगञ्ज महानगरपालिका, जिल्ला प्रशासन कार्यालय पर्सा लगायतका सरकारवाला निकायसँग समन्वयमा कार्यक्रमको आयोजना गरिएको भोजपुरी समाजले जनाएको छ। कार्यक्रमबाट भएको नाफाको केही प्रतिशत मानव सेवा आश्रम वीरगञ्ज शाखालाई हस्तान्तरण गरिने बताइएको छ।
लागु औषधको ट्रान्जिट पोइन्ट बनेको पूर्वी नाका यतिखेर हात हतियार भण्डारणको सुरक्षित स्थान समेत बन्ने गरेको रहस्य खुलेको छ। काकडभिट्टाबाट प्रहरीले भण्डारण गरी राखेको अवस्थामा भारी मात्रामा विस्फोटक पदार्थ हात हतियार फेला परेपछि घटना बाहिर आएको हो। त्यसमा संलग्न रहेको आरोपमा प्रहरीले मेचीनगर 6 का 38 वर्षीय विशाल लिम्बू र मेचीनगर 8 का 32 वर्षीय अनुप राउतलाई पक्राउ गरेको छ। मंगलबार पक्राउ परेका दुईजना र हात हतियार विस्फोटक पदार्थ सहित विभिन्न सामग्री बुधबार पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय काकरभिट्टा परिसरमा झापा जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक भीमप्रसाद ढकालको उपस्थितिमा भएको पत्रकार सम्मेलनमा पक्राउ परेका लिम्बू र उरावलाई लागु औषध, बम विस्फोट पदार्थ र हात हतियार तथा खरखजना सम्बन्धी 3वटा मुद्दा दर्ता हुने बताइएको छ।
बाँके प्रहरीले लागू औषध विरुद्ध सचेतना अभियान सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले खजुरा गाउँपालिकाको समन्वयमा आयोजना गरेको लागू औषध दुर्व्यसन ओसार पसार तथा सवारी दुर्घटना विरुद्ध वृहत सचेतना कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले सबैको सहकार्यमा न्यूनीकरणमा लाग्नुपर्ने बताए। खजुरा गाउँपालिकाका प्रमुख किस्मत बहादुर कक्षपतिले बढ्दो लागू औषध दुरुपयोग विरुद्ध खजुरा गाउँपालिका सक्रियताका साथ लाग्ने बताउँदै परिवार, विद्यालयका शिक्षक, अभिभावक सबैको सहकार्यमा यसलाई नियन्त्रण गर्न सकिने उल्लेख गरे। कार्यक्रममा ठूलो संख्यामा खजुरा क्षेत्रका विद्यार्थीको समेत सहभागिता रहेको थियो। लागू औषधमा फँसेकाहरूले कार्यक्रममा आफ्नो अनुभव समेत सुनाएका थिए। बाँकेमा करिब 2200 को संख्यामा लागू औषध प्रयोगकर्ता रहेको कार्यक्रममा जानकारी समेत गराइएको थियो।
स्याङ्जामा 63औं प्रहरी दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा अमर शहीद प्रहरीप्रति श्रद्धाञ्जली दिँदै प्रमुख जिल्ला अधिकारी कोसहरी निरौलाले अत्याधुनिक प्रविधिको आविष्कार एवं उपयोग भइरहेको अवस्थामा प्रहरी प्रशासन पनि सोही प्रविधिसँगै प्रतिस्पर्धाका लागि सक्षम हुन जरुरी रहेको बताए। कार्यक्रममा पुतली बजार नगर प्रमुख सीमा छेत्री, प्रहरी उपरीक्षक जयराम सापकोटा, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट, सामुदायिक सेवा केन्द्र प्रगति नगरका अध्यक्ष विश्वनाथ पौडेल, पूर्व कर्मचारी संगठनका अध्यक्ष श्याम प्रसाद श्रेष्ठ लगायतले दिवसको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा पूर्व प्रहरी नायब निरीक्षक पुतली बजार नगरपालिका 5 पौबे गौडेका रणबहादुर आलेलाई सम्मान गरिएको थियो। साथै शहीद प्रहरी परिवार तुलसीराम सुवेदी, धनप्रसाद सुवेदी, भोजबहादुर थापा, विष्णु बहादुर गोदार लगायतका परिवारलाई पनि सम्मान गरिएको थियो। सोही कार्यक्रममा दिवसका अवसरमा आयोजित टेबल टेनिस, ब्याडमिन्टन प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण गरिएको थियो।
प्रदेश नम्बर 4 अन्तर्गत बर्दघाट सुस्ता पूर्व नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणीको बुद्धनगर साहुमारा नजिकको डाँडामा गाउँपालिका र स्थानीय बासिन्दाको करिब 12 लाखको सहयोगमा निर्माण गरिएको दुर्गा मन्दिरमा दुर्गाको मूर्तिलाई नारायणीमा स्नान गराई विधिवत रूपमा पूजा अर्चना गरी प्राण प्रतिष्ठा गरिएको छ। आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनबाट सुरु हुने हिन्दूहरूको महान चाड दशैंको पहिलो दिन घटस्थापनाको साइत पारेर गाउँपालिका र स्थानीयहरूको सहयोगमा निर्माण भएको दुर्गा मन्दिरमा दुर्गा भवानीको मूर्तिलाई नारायणीको तीरमा विधिवत कुवार बालकबाट पूजा अर्चना गरी मूर्तिलाई मन्दिरमा विधिवत रूपले प्राण प्रतिष्ठा गरिएको छ।
मंगलबार बेलुका बुटवल फुलबारी गेट नजिकै रुकुम जिल्ला घर भई दाङ तुलसीपुर बस्ने नरहरी घरतीलाई नक्कली सुनलाई सक्कली भनी रु 21,25,000 लुट्ने दुईजनालाई इलाका प्रहरी कार्यालय बुटवलले पक्राउ गरी मुद्दा दायर गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक हृदय थापाले जानकारी दिए। प्रहरीले देवदह नगरपालिका 10 रम्बादेवी टोल बस्ने राज सूर्यवंशी र जिल्ला नवलपरासी नन्दन गाउँपालिका 6 बस्ने समीर भन्ने अब्दुल पखियालाई पक्राउ गरिएको जानकारी गराएका छन्। उनीहरूबाट 12 लाख नगद, एक थान नक्कली सुन मोबाइल, 2 थान फेला परेको प्रहरी उपरीक्षक थापाले बताए। लुटिएको पैसा चरङ्गे जंगलमा गाडेको अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। त्यस्तै एक 16 वर्षीय बालिकालाई ललाई फकाई जबरजस्ती करनी गर्ने दुईजनालाई पनि प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। चरङ्गे घर भई मजदुरी गर्दै आएकी ती बालिकालाई शिवनगर सामुदायिक वनमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसले पाल्पामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई प्रशिक्षण दिएको छ। केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पुरुषोत्तम दाहालले पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधि, पार्टीका वडा सभापति, पराजित उम्मेद्वार, पार्टीका अगुवाहरूलाई प्रशिक्षण दिएका हुन्। पाल्पाको तानसेन स्थित बीपी स्मृति भवनमा आयोजित प्रशिक्षणमा प्रतिष्ठानका कार्यकारी निर्देशक पुरुषोत्तम दाहालले पार्टीभित्र इमान्दारिताको खाँचो रहेको औँल्याएका थिए। उनले पार्टीको इतिहास, वर्तमान अवस्था, आगामी दिनमा कसरी अगाडि बढ्ने लगायतका स्थानीय तहमा निर्वाचितहरूको भूमिकाबारे जानकारी गराएका थिए। कार्यक्रममा प्रदेश सांसद तथा नेपाली कंग्रेसका जिल्ला सभापति वीरबहादुर राणाले प्रशिक्षणको क्षमता बलियो बनाउने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा सहज हुने बताए।
विश्व दृष्टि दिवसको अवसर पारेर मेची आँखा अस्पतालले जिल्ला ट्राफिक प्रहरी कार्यालय झापासँग सहकार्यमा बिहिबार बिर्तामोडमा चालकको आँखा परीक्षण गरेको छ। दिवसको अवसर पार्दै झापाको बिर्तामोड स्थित नयाँ बस पार्कमा 900 बढी चालकको आँखा परीक्षण गरिएको हो। परीक्षणको क्रममा धेरै चालकको आँखाको अवस्था ठिक भए पनि केहीको कलर भिजन र दूर दृष्टिमा समस्या देखिएको मेची आँखा अस्पतालकी आउटरिच अफिसर कविता कार्की कडरियाले बताइन्। कार्यक्रममा आँखा परीक्षण गर्ने चालकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। चालकले सवारी चालक अनुमति पत्र लिँदा नै स्वास्थ्य जाँचको प्रमाणपत्र पेश गर्नुपर्छ, तर अनुमति पत्र दिँदा सो कुरालाई ख्याल नगर्ने र सोही दृष्टि राम्रो नभएकै कारण सवारी दुर्घटनामा पर्ने भएकाले चालकको आँखा जाँच गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख राजेश राईले बताए। आँखा परीक्षण गर्न पुगेका आँखामा समस्या देखिएका सवारी चालकले भने चालक अनुमति पत्र लिएको समयमा ठिकै भए पनि बीचमा समस्या आएको बताएका छन्। मेची आँखा अस्पतालका मेडिकल डाइरेक्टर पुरुषोत्तम जोशीले 5 वर्ष मुनिका बालबालिका र 40 वर्षमाथिका मानिसले पनि नियमित आँखा जाँच गराउनु पर्ने र अन्यले 6-6 महिनामा आँखा परीक्षण गर्ने दृष्टि गुम्नबाट जोगिने बताए।
बडा दशैं पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो घटस्थापनाका दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिएको छ। पर्वतका दुलुङकोट, पैयुकोट, लिमी भूमेकोट, भमरकोट लगायतका विभिन्न कोटहरूमा विधिपूर्वक दुर्गा देवीको विशेष आराधना गरिएको छ। भुरे टाकुरे राज्य व्यवस्थाको रूपमा रहेका केतहरूको महत्व ऐतिहासिक रहेको स्थानीय जानकारहरूले बताउँदै आएका छन् र त्यसै अनुरूप वैदिक कालदेखि पूजाआजा हुँदै आएको स्थानीयले बताएका हुन्। विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले नवरात्रिको पहिलो दिनलाई घटस्थापना भन्ने गरिएको हो। घटस्थापनाको दिन पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिन दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ।
मलेरिया रोकथामका लागि छर्किनुपर्ने औषधि 3 महिनादेखि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा अलपत्र रहेको छ। सेभ the चिल्ड्रेनको सहयोगमा बाजुराको बुढीनन्दा नगरपालिकाको कोल्टीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा साउनमा पठाएको थियो। औषधि साउनमा छर्किनुपर्ने भए पनि बजेट नभएको भन्दै 3 महिना बितिसक्दा पनि समुदायमा औषधि छर्न नसकेको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर सत्य शाहीले बताएका छन्। मलेरिया प्रभावित क्षेत्रमा छर्किनका लागि 3 लाख जति रकम हो। नगरपालिकाले नदिँदा औषधि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमै रहेको शाहीले बताएका छन्। साउनमा छर्किएको भए रोकथाम हुन्थ्यो। अहिले दैनिक मलेरियाको बिरामी आइरहने उनले बताए।
अर्घखाँचीको छत्रदेव गाउँपालिकाका कुनै पनि पसलमा मूल्य सूची नरहेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा जिल्ला स्तरीय अनुगमन टोलीले छत्रदेव गाउँपालिकाका विभिन्न वडाका 50 पसलमा अनुगमन गर्दा कुनै पनि पसलमा मूल्य सूची नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासेले बताए। जिल्ला प्रशासन कार्यालय अर्घखाँचीले चाडपर्व नजिकिँदै गर्दा जिल्लामा बजार अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला प्रशासन कार्यालय अर्घखाँचीको आयोजनामा चाडपर्वलाई मध्यनजर गर्दै छत्रदेव गाउँपालिकाका विभिन्न वडाहरूमा बजार अनुगमन गरिएको थियो। अनुगमनका क्रममा म्याद सकिएका सामान पनि जफत गरिएको छ। पसलमा साइनबोर्ड, मूल्य सूची नराख्ने, म्याद सकिएका सामान राख्ने, दर्ता बिना पसल सञ्चालन गरेको भेटिएको छ। त्यस्ता व्यापारीलाई सचेत गराई कानुनी प्रक्रिया पूरा गर्न निश्चित समय दिइएको छ।
जिल्ला प्रहरी कार्यालय गोर्खाले 63औं प्रहरी दिवस विविध कार्यक्रम गरी सम्पन्न गरेको छ। कार्यालयको परिसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले अमर प्रहरी स्मारकमा पुष्प गुच्छा चढाएर अमर प्रहरीको सम्मान गरेका थिए। दिवसमा अमर प्रहरीलाई शोक सलामी समेत अर्पण गरिएको थियो। कार्यक्रममा जिल्ला न्यायाधीश बसन्तराज पौडेल, गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त, जिल्ला समन्वय समितिका जानुका अधिकारी, पूर्व प्रहरी संघका जिल्ला अध्यक्ष नारायण भक्त अर्याल, मानव अधिकार कर्मी दिल बहादुर बस्नेत, विश्वनाथ वाग्ले, पत्रकार महासंघ गोर्खाका अध्यक्ष किशोर जङ थापा, च्याम्बर अध्यक्ष भाइचन्द्र श्रेष्ठ, उद्योग वाणिज्य संघका अध्यक्ष जीवन ज्योति श्रेष्ठ र सामुदायिक सेवा केन्द्रका अध्यक्ष अच्युतलाल श्रेष्ठले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षकको सन्देश वाचन गरेका थिए भने दिवसको पूर्व सन्ध्यामा आयोजित ब्याडमिन्टन प्रतियोगितामा विजयी भएकाहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो।
झापाको बिर्तामोड स्थित वीरता जेसिसले 2 लाख रुपियाँको अक्षय कोषसहित दुईजना पूर्व अध्यक्षको स्मृतिमा पुरस्कारको स्थापना गरेको छ। वीरता जेसिसको सचिवालयमा आयोजित एक कार्यक्रमका बीच पुरस्कार स्थापनाको घोषणा गरिएको हो। पुरस्कारको अक्षय कोषका लागि रकम हस्तान्तरण पनि गरिएको छ। वीरता जेसिसका अध्यक्ष एकराज गिरीको अध्यक्षतामा भएको कार्यक्रममा संस्थापक अध्यक्ष गोपाल कुमार बस्नेतले दुई पुरस्कार स्थापनाको घोषणा गरे। पूर्व अध्यक्षहरूको स्मृतिमा मदन ढकाल स्मृति वीरता जेसिस उत्कृष्ट पत्रकारिता पुरस्कार र दिल कुमार शर्मा स्मृति वीरता जेसिस सक्रिय पूर्व अध्यक्ष पुरस्कार स्थापना गरिएको हो। उक्त पुरस्कारका लागि स्वर्गीय ढकालको परिवारका तर्फबाट श्रीमती सावित्रा ढकाल र छोरा बुहारी सिर्जन र एलिनाले अक्षय कोषको रकम हस्तान्तरण गरेका थिए। त्यस्तै स्वर्गीय शर्मा घिम्रेको परिवारबाट श्रीमती रेखा घिम्रे र भाइ लव घिम्रेले अक्षय कोषको रकम प्रदान गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।